विनोद भण्डारी जे नामको लागि परिचित हो नि नेपाली क्रिकेटमा, आज तपाईँले त्यो नाम चाहिँ फेरि एकचोटि प्रुभ गर्नुभएको छ, कस्तो भइरहेछ फिलिङ?
होइन, अब राम्रो खेल्दाखेरि अब खुसी नै लाग्छ होइन। अब त्यो अब पहिलाबाट होइन मिहिनेत गरेर आएको थियो, फेरि कस्तो कि अब मिहिनेत गरेर पनि अब कसरी कुन हिसाबको मिहिनेत हो भन्ने कुरा पनि क्लियर नभएपछि चाहिँ अलिक गाह्रो भइरहेको थियो। अहिले अब कोच आएपछि कस्तो भयो कि क्लियर भयो कि सबै कुराहरू कि कहाँ कुन सिचुएसनमा कसरी खेल्ने होइन। अब त्यो बाहिर बसिरहेको बेला पनि धेरै कुरा भइरहेको हुन्छ हामीहरूलाई। त्यसले गर्दा पनि भित्र जाँदाखेरि चाहिँ सजिलो भयो कि, किनकि अब नेपालमा यस्तो पिच छैन होइन। अब पिच राम्रो छ, अब पिच अनुसारले कसरी कसरी आफूलाई ढाल्नुपर्छ होइन। अस्तिको म्याचमा पनि हामीले कुरा भइरहेको थियो होइन, अनि यो म्याचमा पनि थाहा भइरहेको थियो कि कुन सर्ट खेल्न जाने, कुन चाहिँमा रिस्क बढी छ होइन। त्यही अनुसारले कुरा भएर अनि त्यसले गर्दा चाहिँ पछि सजिलो भइरहेको थियो।
जस्तो आज के सोचेर ब्याटिङ गर्न गइरहनु भएको थियो, त्यो बेला रन पनि आवश्यकता थियो होइन, पार्टनरसिप बिल्ड गर्नु पनि आवश्यकता थियो होइन, तपाईँले चाहिँ के माइन्डमा के लिएर गइरहनु भएको थियो?
अब फर्स्टमा मैले जाँदाखेरि त कस्तो कि शरद दाइ खेलिराख्नु भएको थिएन, एकतिरबाट सेट भएर खेलिराख्नु भएको थियो। अनि त्यसले गर्दा मलाई धेरै गाह्रो भएको थिएन फर्स्टमा खेल्दाखेरि, किनकि अब सिङ्गल डबल गर्नु छ अनि शरद दाईलाई स्ट्राइक दिनु टाइम मेरो खास त्यतिखेर काम चाहिँ मेरो शरद दाईलाई स्ट्राइक दिनुपर्ने थियो। त्यसले गर्दा पछि चाहिँ कस्तो भयो कि पछि त्यो शरद दाई आउट हुन्जेलसम्म चाहिँ म सेट भइसकेको थिएँ, अनि त्यसले गर्दा चाहिँ पछि खेल्न सजिलो भइरहेको थियो खास।
त्यो के अरे एउटा के भन्छ टी20मा अब फर्स्ट टाइम टी20आईमा पहिलो हाफ सेन्चुरी हान्नु भएको छ, त्यो आफ्नो व्यक्तिगत रूपमा पनि कतिको इम्पोर्टेन्स थियो यो पारी आफ्नो लागि चाहिँ प्रुभ गर्नको लागि?
होइन, कस्तो कि अब एकचोटि म टिमबाट बाहिर भयो बेला कस्तो हुन्छ कि अब त्यो अलिकति धेरै दिमागमा घुमाएर घुमिरहेको हुन्छ कुराहरू, रन हानेन अहिले गर्दा ऊ गर्दा भन्ने हुँदैन। अब अहिले आउँदाखेरि कस्तो भइरहेको छ भने त्यो अब टिमभित्र बाहिर भन्दा पनि चाहिँ अब टाइममा चान्स पाएको बेला चाहिँ पर्फर्म कसरी गर्नु छ भन्नेमा धेरै फोकस थियो होइन। त्यसले गर्दा चाहिँ त्यो रन भन्दा पनि चाहिँ भित्र गएर कसरी खेल्नेमा बढी ध्यान थियो। त्यसले गर्दा चाहिँ रन चाहिँ पछि लास्टमा हेर्दा चाहिँ रन 50 रन पुगिसकेको थियो। त्यसले गर्दा थाहा नै भएको थिएन कि पछि 50 रन पुगिसक्यो भनेर खास।
जस्तो नेपालको लागि पनि फास्टेस्ट 50 बनाउनु भएको छ होइन, त्यो थाहा छ कि थाहा छैन तपाईँलाई?
खै मलाई त थाहा छैन होला त्यो अहिले।
आज फास्टेस्ट 50 भएछ, हिजो पारसको 32 बलमा थियो, आज तपाईँले 25 बलमा।
ए होइन, म त त्यो भित्र खेल्दाखेरि कसो क्यालकुलेट नै हुँदैन होइन, कति बलमा खेलिरहेको छ कि होला त, त्यो म्याचको सिचुएसन अनुसारले खेलिरहेको हुन्छ होइन, अनि थाहा नै हुँदैन कि भित्र कति बल भएको छ के भएको छ भनेर।
जस्तो बिचमा एकचोटि विनोद भण्डारी टिमबाट बाहिर भइसकेपछि झन् म्याच्योर्ड विनोद भण्डारी टिममा कमब्याक गरे हो।
भनेको
होइन, फर्स्टमा मैले अस्ति पनि इन्टरभ्यूमा कुरा गर्दाखेरि के भइरहेको थियो भने चाहिँ अब त्यो क्रिकेट बाहिर भइसकेपछि त्यो आफूलाई टाइम मिल्छ कि, अब त्यसले गर्दा चाहिँ कस्तो हुन्छ कि मैले केले गर्दा चाहिँ मैले आफूलाई टाइम दिएन, किन के भयो, रस गरेँ कि मैले के गरेँ भन्ने हुन्थ्यो। त्यो बाहिर भएर बेला त्यही दिमागमा त्यही कुरा थियो कि म आफूलाई टाइम नै दिन्थेन कि त्यतिखेर। भित्र जाने बित्तिकै अब दुई बल डट हुने बित्तिकै तेस्रो बल घुमाइदिने होइन। त्यसले गर्दा चाहिँ कस्तो कि टाइम नै मिल्थेन कि आफूलाई। अहिले चाहिँ अब कस्तो भइरहेको छ भने भित्र पिचमा टाइम मिल्ने बित्तिकै अलिकति पिचको बारेमा बुझिन्छ होइन, अनि त्यसले गर्दा चाहिँ पछि सजिलो हुँदो रहेछ खेल्नलाई।
होइन, अब जस्तो लास्ट ओभरमा चाहिँ 13 रन चाहिएको थियो जित्नको लागि होइन, अविनाशले चाहिँ बलिङ गर्दाखेरि तपाईँ त किप्पर हुनुहुन्थ्यो होइन, कस्तो बलिङ फ्याँक्यो एकचोटि अलिकति डिस्क्राइब गरिदिनु, तपाईँले त ठ्याक्क देख्नुहुन्छ पछाडिबाट।
अविनाशको त अब कस्तो कि मलाई त अब थाहा थियो कि अविनाशले रोक्छ भनेर होइन, किन भनेपछि अब अविनाशको यर्करहरू एकदम राम्रो छ होइन। अब त्यही हो, दुई तिनवटा यर्कर राम्रो पऱ्यो होइन उसको, अनि राम्रो राख्ने बित्तिकै त अब उनीहरूले अब सिधै ब्याकफुटमा गइहाल्यो पछि होइन। त्यसले गर्दा चाहिँ अब अविनाशमा चाहिँ विश्वास थियो मलाई धेरै, किनकि यर्कर हान्छ अनि यर्करमा स्कोर गर्न गाह्रो हुन्छ, किनकि लेन्थ बलहरूमा चाहिँ उनीहरूले राम्रो हिट गरिरहेको थियो कि तपाईँको बाउन्सर हाने पनि पुल राम्रो हान्नु आएको थिएन, अगाडिको लेन्थ बललाई पनि उनीहरूले बाहिरै फालिरहेको थियो होइन। त्यसले गर्दा चाहिँ अविनाश चाहिँ त्यो ओभर त्यो ठाउँको लागि चाहिँ पर्फेक्ट बलर थियो त्यो लागि।
अब यो टुर्नामेन्ट दुईवटा म्याचले चाहिँ अब वर्ल्ड कप क्वालिफायरमा चाहिँ बुस्टअप कतिको भएको छ टिम र व्यक्तिगत?
हामीहरूले त अब कस्तो कि अब खास मेन भन्नाले त उतैको गेम होइन, सिङ्गापुरको गेमहरू होइन, यहाँ त अहिले प्र्याक्टिस टाइपको नै म्याच हो होइन, म्याच हो होइन। त्यसले गर्दा पनि अहिले कस्तो कि अब टिम सेट गर्नलाई सजिलो भयो होला होइन, अब कुन कसले कसरी खेलिरहेको छ के गर्छ भनेर सजिलो हुन्छ होला। त्यही हो, अब कन्फिडेन्स लेभलहरू धेरै बढ्यो होला होइन। अनि कस्तो कि अब यो पिचमा खेल्दाखेरि चाहिँ अलिकति माइन्ड नै चेन्ज गर्नुपर्छ भन्ने हुन्छ। टिममा अब काठमाडौँमा खेल्दाखेरि चाहिँ कस्तो हुन्छ कि टर्निङ धेरै हुन्छ होइन, त्यसले गर्दा चाहिँ त्यहाँको खेलाइ र यहाँको खेलाइमा धेरै फरक हुन्छ नि। त्यसले गर्दा चाहिँ यो यहाँको म्याचले गर्दा चाहिँ धेरै फरक हुन्छ।
यसले हेल्प गर्छ होला सिङ्गापुर?
एकदमै हेल्प गर्छ होला, किनकि अब तर यति राम्रो पिच पनि सिङ्गापुरमा चाहिँ नमिल्छ होला होइन, अलिकति चाहिँ अब काठमाडौँ टाइपको नै हुन्छ होला, घुम्छ होला होइन। तर यो त एकदमै राम्रो पिच थियो नि, अब त्यो पिचमा चाहिँ कसरी आफूलाई ढाल्ने हो त्यसमा चाहिँ भर पर्छ पछि।
जस्तो भण्डारीको चाहिँ अब एज अ प्लेयर होइन, अब पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सिङ्गापुरमा अब के छ एक्सपेक्टेसनहरू के छ होइन, तपाईँको सोच के छ, अब ठुलो टुर्नामेन्ट छ होइन, तपाईँ अब जस भनौँ न टिमको लागि एकदम महत्त्वपूर्ण सदस्य नै हुनुहुन्छ होइन, लामो समयदेखि बिचमा टिममा नपरे तापनि। तपाईँ के छ तपाईँको त्यो आफ्नो personal plan as a team होइन, त्यो चाहिँ के छ एकचोटि हल्का सुनाइदिनु।
अब आफ्नो त कस्तो भने चाहिँ अब म्याचमा जतिखेर पनि ब्याटिङ आउँछ होइन, मेरो ब्याटिङ आउने भनेको अब 10 ओभर पछि नै हो, 12-13 ओभर या 15 ओभर पछि नै आउँछ होइन। त्यतिखेर गएको र अब कम बलमा चाहिँ चाँडै रन बनाउन सक्नु पऱ्यो त्यतिखेर होइन। मेन कुरा त त्यही नै हो, अब टिमलाई कसरी लिएर अगाडि बढाउने हो होइन। आफू भन्ने चाहिँ सोचिँदै सोचिँदैन, भित्र गइसकेपछि कस्तो हुन्छ कि टिमको बारेमा सोचिन्छ होइन। अब चेन्ज गर्दाखेरि त्यही हिसाबले खेल्नु पऱ्यो होइन, अनि अर्को पार्टनरलाई लिएर जानु पऱ्यो र अब फर्स्ट ब्याटिङमा अब टार्गेट दिँदाखेरि पनि त्यो अनुसारले खेल्नु पऱ्यो आफूले पनि।